कुनै एक गाउँमा 25 देखि 30 जनाको सानो झुन्ड मण्डली छ, जसमध्ये 10-15 जना जवान भाइ बहिनीको जवान सङ्गतिको विषय लिएर यो कथा तयार गरिएको छ। तर आज नेपाल देशभरि यस्तो सानो ठुलो धेरै मण्डलीहरूमा त्यही अनुसार आत्मिक बुबा आमा, दिदी दाजुभाइ बहिनी हुनुहुन्छ, ठुलो सङ्ख्यामा वृद्धि भएको मण्डली छ। तर यो कथाले जवान सङ्गतिमा बस्ने बहिनी भाइलाई छुन सक्छ। किन थाहा छ? आज यो मोबाइल फोनको कारणले के कस्ता घटना हुन पुगेको छ, आउनुहोस् यस कथाको सुरुवात गर्नेछौँ।
फेरि पनि सबैजनालाई जय मसीह। हुन्छ, हाम्रो यो भजन गाउने क्रम चाहिँ स्तुति प्रशंसाको भाग हामीले सकेका छौँ र यो समय हामी वचन सुन्न जानेछौँ। अनि वचन चाहिँ हाम्रो स्थानीय पास्टर गुरुबाले दिनुहुनेछ। यो समय उहाँलाई दिँदै म मेरो यो गीतको क्रमलाई यतिकै राख्छु। सबैजनालाई जय मसीह।
आदरणीय प्रिय मित्रहरू, सबैजनालाई जय मसीह। आउनुहोस् आज हामीहरू हेर्नेछौँ यशायाह 55लाई। यहाँ के लेखिएको छ? हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपैयाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमत र दुध किन, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छ। यहाँ आज संसारमा विभिन्न किसिमका व्यक्तिहरू हुनुहुन्छ। प्रिय मित्रहरू, धेरै आत्मामा तिर्खाउने व्यक्ति पनि हुनुहुन्छ, शारीरिक रूपमा पनि तिर्खाउने व्यक्तिहरू हुनुहुन्छ र विभिन्न किसिमका यहाँ भन्नुभएको छ रोटी नहुने पनि आऊ र पैसा नहुने जो खर्च नै जो बिना जो रोटी त्यसको रोटी नै होइन त्यसको निम्ति किन खर्च गर्छौ भनेको छ। यसैले पैसा हुने पनि आऊ, पैसा नहुने पनि आऊ भन्नुभएको छ यहाँ वचनले। र आज हामी कस्तो प्रकारको छौँ त? के साँच्चै हामी तिर्खाएका छौँ? आज हामी तिर्खाएर परमेश्वरको नजिक आउनु अत्यन्तै जरुरी छ प्रिय मित्रहरू।
किनकि हामी आत्मामा तिर्खाएका छौँ। परमेश्वरले चाहिँ हाम्रो निम्ति असल योजना र उहाँले यस्तो प्रेम गर्नुभएको छ कि हरेक जातिलाई चाहिँ उहाँले प्रेम गर्नुभएको कारणले उहाँले सित्तैमा जुन मुक्ति राख्नुभएको छ, आज हामी त्यो मुक्तिलाई पाउनु अत्यन्तै जरुरी छ।
त्यसले गर्दा म पनि मर्यो।
यसै कारणले यहाँ भन्दछ, पैसा हुने पनि अथवा नहुने पनि, यानि पापी, हामी सबै पापी छौँ। हामी पैसा नहुने यानि हामी अधर्मी छौँ, हामी कोही पनि धर्मी छैनौँ। यसै कारणले हामी चाहिँ आज परमेश्वरको नजिक जानु अत्यन्तै जरुरी छ, किनकि परमेश्वरको वचनले भन्दछ, हे सबै तिर्खाउने हो। यहाँ सबै भनेको छ, यहाँ पैसा हुने नहुने मात्रलाई भनेको छैन। सबै भनेको मतलब सबै हामी चाहिँ पापी छौँ। यसै कारणले हामी आज परमेश्वरको नजिक जान अत्यन्तै जरुरी छ।
किन हल्ला हो भाइहरू? वचन सुन्ने टाइममा
हामी ध्यान दिएर सुन्नेछौँ प्रिय साथीहरू, किनकि यो परमेश्वरको जीवित वचन हो। यहाँ तिर्खाउने व्यक्तिहरूको निम्ति भनिएको छ। साँच्चै आज हामी आत्मामा तिर्खाउन अत्यन्तै जरुरी छ। यदि हामी आत्मामा तिर्खाएनौँ भने, यदि हामी आत्मामा परमेश्वरलाई खोजिनौँ भने हामी पैसा नहुने जस्तै व्यक्ति हौँ। हामी भड्किरहन्छौँ। हामीलाई कुनै दिन त्यो कुनै चिज किन्नको लागि हामीलाई चोरी गर्नुपर्ने अवस्था हुन्छ, लुट्ने, काट्ने, मार्ने पनि अवस्थामा पुगिन्छ। यसैले यहाँ भनिएको छ नहुने पनि आउनुहोस् भनेर। साँच्चीकै
होइन भाइहरू, किन तपाईँहरू यो चर्चभित्र बसेर हल्ला गर्नुहुन्छ? तपाईँ खेल्नुहुन्छ भने बाहिर गएर खेल्नुहोस्, यो वचन सुन्ने टाइम हो, तपाईँहरू यहाँ खेल्न आउनुभएको होइन।
प्रिय साथीहरू, साँच्चीकै आज हामी तिर्खाउने भनेको कुराबाट लिएर हामी परमेश्वरको जीवित वचन सुन्दैछौँ। यसै कारणले म आग्रह बिन्ती गर्दछु प्रिय जवान भाइ बहिनीहरूको निम्ति, यो परमेश्वरको भवन हो। यसैले हामी परमेश्वरको वचन सुनौँ, परमेश्वरको महिमा गरौँ, किनकि शैतानले हामीलाई यो मौका खोज्न चाहन्छ। परमेश्वरको उपस्थितिमा गएको शैतानले देख्न चाहँदैन। यसै कारणले आज हामी दाउद जस्तै बन्नु छ। जसरी दाउदले चाहिँ त्यो गोलियत राजालाई उसैको तरबार लिएर उसैलाई नै गएर काटेको छ, यानि आज यो मोबाइल फोन चाहिँ एउटा हतियार हो। यही हतियारद्वारा चाहिँ आज हामी शैतानको महिमा होइन तर परमेश्वरको महिमा गर्नु अत्यन्तै जरुरी छ। प्रिय मित्रहरू, साँच्चीकै सुन्दै हुनुहुन्छ?
आमेन।
हुन्छ, अब हामीहरू यो समयमा चाहिँ तिनजना भाइहरूलाई साह्रै मन दुखी जस्तो छ र हामी सावधान रहौँ हामी पनि कि शैतानले त्यस्तो काम गर्ने मौका नपाओस् र ती तिनैजना भाइको लागि पनि हामी प्रार्थना गर्नेछौँ, ताकि आउने दिनमा यो यही विषयको मोबाइलकै बारेमा चाहिँ शैतानले उनीहरूको जीवनमा ठुलो काम नगरेको होस्, परीक्षा नल्याएको होस् भनी हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना पनि गर्नेछौँ। वचन यसैमा हामी राख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, त्रिएक परमेश्वर, साँच्चीकै आज हामीलाई दाउद जस्तै तपाईँले बनाउनुहोस्, किनकि प्रभु दाउद तपाईँमाथि भरोसा गर्थे र गोलियतमाथि चाहिँ उहाँले उसैको तरबारबाट चाहिँ उसैको गर्दन काटेर विजय बन्नुभएको छ। यसै कारणले आज हामीलाई प्रभु यो मोबाइलद्वारा चाहिँ हामी शैतानलाई जिताउने होइन, तर शैतानलाई हराएर हामी तपाईँको महिमा गर्न सकेका हौँ र यसैद्वारा पनि तपाईँको महिमाको लागि हामी युज गर्न सकेका हौँ। र सबै तपाईँको छोराछोरी, यहाँका चर्चका भएका भाइ बहिनी जवान जति जति पनि हुनुहुन्छ सबैको निम्ति प्रार्थना गर्दछौँ। तपाईँले अनुग्रह गर्नुहोस् र तपाईँको वचनमा चल्ने व्यक्ति बनाउनुहोस्। तपाईँलाई महिमा प्रशंसा येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। अब हामी यो आउने हप्तामा हाम्रो क्रिसमस कार्यक्रम छ, हामी सबैजना भेला हुनेछौँ। क्रिसमसलाई बडो आनन्द साथ हामीले मनाउनेछौँ। हुन्छ, सबैजना जय मसीह।
ओ खाने खाने खाने। ओ साउनी, त्यहाँ तिनवटा चिया ल्याउ त। ए झन्डै मरेछ साउनीलाई बोलाउने होला, छिटो।
गेममा ध्यान दिने हो क्या, साउनीलाई आँखा लाउने होइन।
ए केटा 5 को एमो देऊ मलाई, 5 को एमो, 5 को एमो छैन। ओ माथि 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 नक बनाएको मुलाहरू।
कहाँ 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 बच्चा
बच्चा बच्चा केटा प्लिज के यार, अब प्लिज के मासतिर मासतिर प्लिज प्लिज बच्चा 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 अलि गुड। या बच्चा बच्चा बच्चा। के साउनीले गर्दा चिया ढिलो लिएर हो नि यहाँनिर।
एकछिन रुक्नु ल, म चिया हान्छु है।
ल ल ल ल म फर्स्ट एज गर्दै गर्छु है, फर्स्ट एज।
धीरे धीरे हेर है, म हेर मिठो यस्तो चिया हुन्छ। ए हेर
ए ओए हेड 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 हेड
मलाई पछि पछि
हेड। यी दुईजना त मुला फ्री फायर प्लेयर नै परेछन् अनि पो मलाई यस्तो भएको छ।
पछि पछि
म गेम खेल्न आएँ केटाहरूसँग।
कस्तो ल्याग भएको यो।
के छ बाबा तिमीहरूको?
को यो?
ठुलो कुरा गर्छस्?
ल ल अन गर्यो अनि त्यसरी समाउँछन्, यसरी यसरी।
मैले त अन गरिसकेँ। सुरु गरिरहेको।
ल ओ साउनी, यहाँ मोबाइल अलि ल्याग भयो, त्यो वाइफाईको पावर बढाउने है।
ल स्टार्ट गर, स्टार्ट गर, स्टार्ट। ल नखाइहाल्नु, पास्टरको चम्चे बन्यो।
ल ल ल ठिक छ ठिक छ।
जय मसीह भाइहरू, जय मसीह भाइहरू, जय मसीह।
सधैँ
भन नि केटा, जय मसीह भन।
के हो भाइहरू, मेरो लागि जय मसीह गर्ने हो त अनि?
ए कसको लागि गर्ने त, कसको लागि?
कसको
यहाँ एकछिन एकछिन
के हो भाइहरू, अनि जहिले पनि मोबाइलमा मात्रै व्यस्त हुनुहुन्छ तपाईँहरू अहिलेको समयमा?
त्यसको कुरा नसुने, त्यसको कुरा नसुने भन्दैछ अघिदेखि।
अब हाम्रो कामै यस्तो हो, आज शनिबार हो, यो मान्छे बढी ओझे भएको छ है केटा हो,
हानिदिउँ त,
त्यस्तो होइन भाइ,
समातेर हान्दैन।
हानिदिउँ।
सबै कुराको समय हुन्छ।
नखेले बच्चाहरू सधैँ मेरो होटलमा आउँदै झगडा।
हेलो, बोल्दैछु इन्सपेक्टर आनन्द सुनुवार। हजुर, ए त्यसो पो हो। ल ल हुन्छ, म त्यसको निम्ति खटाइदिन्छु त, दुईजना हाम्रो सिपाहीहरू म खटाइदिन्छु, के रहेछ म तत्काल खटाइहाल्छु। ल ल हुन्छ हुन्छ, ल त ल ल ल ल। ओइ हल्दा, दुईजना सिपाही ल्याएर तिमी खुरुक्क गइहाल त, झगडा भइरहेको छ नि त्यहाँ मिलाउनका लागि तिमी निस्किहाल त, दुईजना निकालिहाल त।
ओके सर, सिपाही मसँग होइन, लाठी दुईटा ल्याऊ।
सर आज नि अस्तिको जस्तो देउकाटे मान्नुपर्छ है।
जहिले कहाँ, आज त झन् विशेष हो क्या। बजु, यो गैरी गाउँ जाने बाटो कता होला?
ठाडो जाने अनि यताबाट ओह्रालो जाने।
ठाडो अझै फेरि ओह्रालो, ठाडो ओह्रालो तेर्छ छैन अनि त्यो ठाडो ओह्रालो भन्दा तेर्छ।
तेर्सो त छैन बाबु।
यो बज्यूले के के बताए के के हो, हिँड्नु सिपाही जे पर्ला पर्ला तलैबाट। बज्यू हेलो हेलो, रोजर रोजर, घटनास्थल बाहुने डाँडा रोजर। सर हामी यहाँ घटनास्थलमा आइपुग्यौँ।
कति ढिलो आइपुग्नु भएको तपाईँहरू?
तपाईँलाई थाहा छैन पुलिस स्टेसन धेरै टाढा छ भने अवगत हुनुपर्ने तपाईँलाई। तपाईँको यो भट्टी हो कि यो कुस्ती खेलाउने ठाउँ हो? यही ठाउँमा यस्तो कुस्ती भयो भने खबर सुनेर हामी आएको। तपाईँ नै फोन गर्ने यहाँ भन्नु, यहाँ घटनामा के के भएको छ?
होइन सर, एकछिन यहाँ बस्नुहोस्, तपाईँहरू यहाँ बस्नुहोस्, म भन्छु गाउँको हामी बुढा मान्छे होइन।
हामी बस्दैनौँ।
अब उहाँ बाटोबाट आउनुभएको, उहाँ अब चिया खाँदा हुँदा आफ्नो एउटा धार्मिक कुरो लिएर अनि एउटा मोबाइलको कुरा लिएर चाहिँ दुई बिचमा चाहिँ यसो अब भनाभन भइरहेछ। अनि जसको कारणले चाहिँ यहाँ त्यसको लागि तपाईँलाई अब डेकिङ डाँडा अब पुलिस चौकी कन्ट्रोल रुममा चाहिँ म फोन गरेको छोरीले होइन बहिनीले, त्यसको लागि तपाईँहरू आइदिनु भयो।
हजुर,
उहाँहरूको लागि तपाईँहरू लगेर अनुसन्धान गरिसोस्।
यस्तो यहाँ कुस्ती खेल्ने को को हुन् तिनीहरूको मान्छे बताइदिनु, कस्तो कस्तो घटना भयो त्यो हामी हाम्रो कस्टडीमा
एकजना तपाईँको पछाडि एकजना हुनुहुन्छ, दुईजना उहाँ हुनुहुन्छ। उहाँले चाहिँ उहाँलाई चाहिँ अलिकति निकै अलिक मारपिट अलिक चोटेर मार खाए जस्तो छ।
लगेर हामीले उहाँलाई शिकार उहाँ आउनुहुन्छ भनेपछि हान्ने उहाँहरू उहाँ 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 मात्र कि
उहाँ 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 हजुर हजुर हजुर, उहाँ दुईजना, उहाँ तिनजना, एकजना तिनजना।
तिनजना उहाँलाई हाम्रै अनुसन्धान कार्यमा लगेर हामी अनुसन्धान गर्नेछौँ।
हुन्छ सर।
ल सिपाही दुईजनालाई पक्री।
म त होइन, म होइन, म होइन, म हुँदै होइन, म हुँदै होइन, म हुँदै होइन,
कसरी होइन? कानुनको तातो लट्ठीले कानुनको लाटो तातीले बताउँछ।
मैले छुट्याएको हो।
कानुनको लाटो तातीले अब बाटो ल्याउँछ।
म हुँदै होइन, म हुँदै होइन।
उसलाई नि लिएर आउनु सक्दो उहाँलाई अब उपचार भएपछि
ल उहाँलाई हस्पिटलमा लानु पठाइदिउँ बुवा।
होइन होइन भने 3 महिना सरी बस्छ।
नमस्कार सर।
नमस्कार नमस्कार, बस्न सक्नुहुन्छ। के थियो होला?
हामीले सुनेको भाइले बताउनु भयो कि हाम्रो चर्चको केही जवानहरूले चाहिँ केही गरेछन् क्या हो, अनि तपाईँहरूको चौकीमा चाहिँ उहाँले ल्याउनु भएको छ भन्ने हामीले खबर सुन्यौँ, त्यही भएर हामी उहाँलाई यसो खोज्न आएको।
उहाँहरूले त कता उहाँ भाइलाई पो कुटेर एकदमै धेरै गाह्रो भएछ, त्यही भएको कारणले हामीलाई यहाँनिर चाहिँ फोन आएको थियो। यहाँ इमर्जेन्सी चाहिँ यहाँ झै झगडा भयो भनेर फोन आएको कारणले गर्दा मैले दुईजना हाम्रो हलदार र सिपाहीलाई मैले पठाएको थिएँ। त्यही अनुसार उहाँहरूले लिएर आउनुभएको छ, हाम्रो कस्टडीमा हुनुहुन्छ। के उहाँहरूलाई छुटाउन आउनुभएको हो?
हजुर,
मैले सुनेअनुसार त उहाँहरू त कता धर्मको विरुद्धमा पो फाइटिङ परिरहेको थियो अरे भन्ने कुरा सुनेको थिएँ। तपाईँ त कता पास्टर पनि हुनुहुन्छ अरे, अनि यो त झैँ झगडा भएको कारणले गर्दा पो यो रिपोर्ट आएर मैले समात्न पठाएर अहिले हाम्रो कस्टडीमा हुनुहुन्छ। उहाँ तिन भाइ हुनुहुँदो रहेछ। अनि उहाँलाई कुटेर चाहिँ अब सुनेअनुसार त कता धर्मको प्रचारको विषयमा धर्मको विरुद्धमा पो फाइटिङ परेको अरे भन्ने पो सुन्यो त, के हो पास्टरज्यू?
त्यस्तो खासै चाहिँ होइन, विचारमा मैले सुनेअनुसार चाहिँ उहाँहरू भाइ भाइ अब जवानहरू हुनुहुन्छ, अब त्यस्तै अब गेम खेल्ने यस्तो त्यस्तो होइन, अब आजकलको जवानहरू त्यही कारणले चाहिँ उनीहरू त्यस्तो भएको जस्तो लाग्यो मलाई।
हजुर, मलाई त सुनेअनुसार त तपाईँहरू त कता धर्मको प्रचार गरेर डलर कमाउनुहुन्छ अरे, विदेशी धर्म लिएर सबैलाई प्रचार गरेर चाहिँ एकदमै डलर कमाउने काम पो गर्नुहुन्छ अरे त, अनि के हो अनि यस्तो?
होइन सर, अब विदेशी धर्म चाहिँ नभनौँ होइन, किनकि अब के अब त्यस्तै कुरा हो भने अब धर्म चाहिँ अब नेपालकै नागरिकता भएको चाहिन्छ र
त्यस्तो त होइन, नेपालको नागरिकता चाहिन्छ भन्ने त होइन, तर यो धर्म त विदेशबाट आएको भन्छ नि त।
विदेश एक्चुअली विदेश होइन यो चाहिँ अब किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो, बाइबल पवित्र बाइबलले भन्दछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र हाम्रो निम्ति पठाउनु भयो र जसले विश्वास गर्छ उनीहरूको चाहिँ आत्मा बच्छ, अनन्त जीवनसम्म उनीहरूले चाहिँ जीवन पाउँछ, तर तिनीहरू नाश चाहिँ हुँदैनन्।
हजुर हजुर,
वास्तवमा त्यो कुरो हो।
ठिक ठिक छ, तपाईँको कुरा चाहिँ अब सुनियो होइन। अब के हाम्रो पीडित भाइ के भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हामी खासै त्यस्तो हाम्रो त्यस्तो झगडा होइन, हाम्रो सानोमा त्यस्तो अब होटेलबाट होटलको साउनीले फोन गर्नुभएछ यस्तो यस्तो भयो भनेर। हाम्रो साधारणमा हामी खासै त्यस्तो मलाई त्यस्तो चोट लागेको नै होइन, साधारण चोट भएको हो। हामी मिल्छौँ, हामी मिल्छौँ, हामी दाजुभाइ जस्तो आफ्नै साथीहरू हौँ।
अनि के अब तपाईँ मिल्न चाहनुहुन्छ त?
हामी यस्तो सानो कुरामा हामी यसलाई ठुलो बनाउँदैन, हामी मिल्छौँ भनेर आएको।
ठिक छ, तपाईँ मिल्नुहुन्छ भने साउनीले फोन गर्नुभएको थियो, उहाँको चाहिँ होटलमा डिस्टर्ब भयो, होटलमा सामानहरू टुटफुट भयो भन्दै हुनुहुन्थ्यो, हो हल्ला गयो भयो भन्ने कुरा गर्नुभएको थियो गाउँ समाजतिर पनि। ठिक छ, आजलाई म तपाईँको मान्छेलाई छोडिदिन्छु। आइन्दा अबबाट चाहिँ तपाईँको मान्छेले हो हल्ला यो धर्मको विरुद्धमा धर्मको प्रचार भन्ने कुराहरूमा सुनियो भने राम्रो हुँदैन, अबदेखि नगर्नु होला। ठिक छ, म तपाईँको मान्छेलाई छोडिदिन्छु। सिपाहीको मान्छेहरूलाई छुटेर लिएर आऊ। हजुर सर, त्यो उहाँहरूको कागज गरेर लिएर आउनु त।
हुन्छ, अब त्यसै गरौँ न।
अब ठिक छ, अब म मान्छे छोडेर पठाइदिन्छु तपाईँहरूको, अबबाट त्यस्तो गर्नु भएन होइन। ठिक छ, तपाईँ दुईजनाको यहाँ साइन गर्नु त, यहाँ एकजना यहाँ यहाँ है त। ठिक छ, अब तपाईँहरूको मैले कागज गरेर छोडिदिएको छु। हल्दा सर, यो लगेर उता फाइल गरेर राखिदिनु। अनि तपाईँको मान्छेलाई मैले छोडिदिएको छु, अबबाट त्यस्तो नगर्नु, हल्ला गरेर समाजमा विकृति हुने कामहरू नगर्नु होला पास्टरज्यू। तपाईँको विश्वासले, तपाईँको कारणले गर्दा मैले यो कुराहरू उहाँहरूलाई छोडेर है त। ल तपाईँहरूले सम्झाउनु अनि परिवर्तन गरेर आफ्नो जीवन आफ्नो चर्चहरू कसरी चलाउनु चलाउनु है त। ल त, ल ल
ल भाइहरू, अब मिलेर बस्ने है। हस् हस् सर।
ल ल त, ल नमस्कार। ल त, ल सर, यता आउनुहोस् त सर, बस्नुहोस्।
हुन्छ सर।
तपाईँको त्यो सिपाहीहरूलाई पनि बोलाउनुहोस् त, सिपाहीलाई।
ओ सिपाही बुन्टे, बस बस, आज त यसो अफिसको नयाँ नयाँ कुर्सी बस न बस।
अघि आउने पास्टरले त्यो तिनजनालाई छुटाएर लगाएको थिए, तिमीहरूले धुप्पी हान्यो क्या रे? केटाहरू त मर्न लागेको थियो त।
सर यता यता सब दुखे, एउटाको त जिउमा हड्डी हड्डी रहेछ, पक्क हान्यो ठ्याक्कै दुख्ने, लट्ठी लट्ठी पछि त।
ए ल ठिक छ, त्यो अब छोडिदियो, उहाँहरू चाहिँ अहिले छोडेर गइसके। त्यहाँले पास्टरले कुरा गर्दै हुनुहुन्थ्यो कि
हजुर
उहाँले के कुरा चाहिँ गर्नुभयो भने बाइबलमा परमेश्वर, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर भन्नुभयो। त्यो कुरा चाहिँ मलाई पनि कस्तो कस्तो लाग्यो क्या। संसारलाई प्रेम गरेर हाम्रो निम्ति उहाँले एकमात्र पुत्र परमेश्वरले संसारलाई पठाइयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् रे। के रहेछ एकचोटि तिमीहरू पनि गर बुझ न त्यो चर्चमा के त्यसमा अनन्त जीवन नै पाइँदो रहेछ त, एकचोटि बुझिहेर है, गर कुरा गर तिमीहरू यसो सिभिल ड्रेसमा गएर है उनीहरूको चर्चमा के गर्दो रहेछन् कसो गर्दो रहेछन् त्यो कुरा बुझ है त तिमीहरूले पनि है।
मलाई नि चासोको विषय रहेको विषय यही हो सर। अघिदेखि म पनि यता बसेर सुनिरहेको थिएँ, मलाई नि एकदम राम्रो लागेको थियो।
हजुर
केही छैन, हामी दुईजना भोलि लगभग छुट्टीमै छौँ, भोलि नै शनिबार रहेछ, भोलि नै हामीहरू उहाँको चर्चमा गएर हामी केही कुरा बुझ्नेछौँ, सकेसक्दो हामीलाई नै फाइदा हुने कुराहरू सिकेर र बुझेर आउनेछौँ सर।
हजुर ल ठिक छ, अहिलेलाई तिमीहरू आफ्नो ड्युटीमा जाऊ है त। ओके, म पनि गएँ ल त।
ओ साउनी, के छ हाल खबर? अनि
अब खै क्या हो फेरि आइछौ त?
आयो नि साउनी, अब साउनीलाई बिर्सनै सकिएन।
के नआउनु भन्थ्यो र?
अब के छ, अब खाजा भुजा केही खाउँ न त, के बनाउनुहुन्छ हामीलाई खाजा बनाइदिनु है, हामी यहाँ बस्ने गर्छौँ।
बेसी त भोक लागेको छ, म चाहिँ बस्छु।
चटपटे बनाइदिउँ त।
हुन्छ हुन्छ, जे हुन्छ त्यही बनाइदिनु, हामी त बस्ने हो ल।
सजे बनाइने
अनि अस्तिको झगडाले त तिमीहरूलाई एक दिन पनि रात थुनेन छ त नि।
आज पनि फेरि झगडा गर्न आयो क्या मेरो होटेलमा? आज त झगडा गऱ्यो भने तिमीहरूलाई अस्ति एक दिन राखेन छ, अब त 2 वर्ष पचाउँछु। कहाँ गयो एउटा फटा?
ए त्यो अस्तिको फटा, त्यो साइबर उसको बुढी सुकेरी भएर सदरमुकाम हस्पिटलतिर गएको छ हौ।
ए हो र,
साउनी नुन केजीको कसरी हो?
20 रुपियाँ।
ल 5 केजी हालिदिनु त।
हस् दिनुहोस् त।
ल।
साउनी मलाई नुन दिनु त, नुन अनि एक डल्ला साबुन दिनु त।
ओ दाइ जय मसी।
ओ जयमसी,
ए जय मसीह जय मसीह।
अनि
बसौँ दाइ, बसौँ बसौँ यता।
ल ल हुन्छ नि, म यहाँ सामान दिन्छु अनि बस्छु है।
लु बसौँ दाइ, हुन्छ नि हुन्छ ल।
अनि आज यतै हो,
अनि ए यतै हो दाइ। अनि के सामान लिन आउनु भएको थियो होला?
घरमा नुन चाहिएको थियो अनि साबुन लुगा धुने त्यही लिन आएको।
ए ए ल ल दाइ बसौँ न, अब एकछिन हामी बसेर यसो मिलेर गफ गरौँ न त।
थुक्पा पनि हाल्नु है साउनी।
ल दाइ बस्नु बस्नु बस्नु।
होइन मलाई अलि हतार छ भाइ।
होइन होइन दाइ बस्नु न बस्नु, एकचोटि बस्नु न बस्नु, आउनुहोस्,
बस्नु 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 बस्नु
ए ल ल हुन्छ।
बस्नु न बस्नु न बस्नु बस्नु दाइ बस्नु ल। ए साउनी,
आज त फेरि मिलेछौ त तिमीहरू।
यो सामान
त्यो मिल्नेको कुरा अहिले गरौँ। त्यो चटपटेको साथसाथै एउटा चिसो पनि ल्याउनु त, आज हाम्रो दाइ आउनु भएको छ।
ल
ल ल दाइ चटपटे खाउँ है हामी,
यसो मिलेर ल दाइ खाउँ है खाउँ।
होइन
चटपटे।
अनि साउनी चम्ची
खानु होला र,
होइन होइन दाइ, होइन दाइ खानुपर्छ यति त।
चम्ची हाल्नु न चम्ची।
पिरो छ होला फेरि, म पिरो खान्न।
छैन,
होइन ठिकै छ। अब साउनीले अब कस्तो बनायो, अब चिसो दिउ न साउनी,
चम्ची पनि लिएर आउनु है चिसोको त।
चिसो दिउ त एउटा
जाडो पनि कति गाह्रो हो।
कुन दिन?
अनि भोलि शनिबार हो भाइहरू, सङ्गति आउने होला नि भोलि शनिबार हो।
चिसो, त्यो दिउ चाहिँ दिउ त।
हजुर शनिबार हो, आउने दाइ अब
आउने दाइ, अब हामी सङ्गति आउने।
अनि रातिदेखि क्यारल पनि खेल्नुपर्छ फेरि,
ए हुन्छ दाइ, हुन्छ हुन्छ, हामी क्यारल पनि खेल्न
हुन्छ दाइ हुन्छ।
त्यसपालि
आउने, सङ्गति पनि आउने।
के छ साउनी, तपाईँको भट्टी कस्तो चलिरहेछ नि?
रमाइलो गर्नुपर्छ है त। हुन्छ
राम्रै चलिरहेको छ।
ओ सर नमस्कार सर, आउनु भयो।
सर नमस्कार, बस्नु न,
ल
ओ सर बस्नुहोस्, आउनु आउनु बस्नु।
बस्नु बस्नु बस्नु।
भाइहरू बसेछौ त।
होइन ल आउनु आउनु, कुर्सी छ यहाँ, म बस्छु।
अनि कस्तो छ अहिले भाइलाई बस्ने
हजुर हजुर,
मलाई होइन ठिकै छ सर, मलाई अहिले
र? लौ लौ बसौँ बसौँ भनिहाले भाइहरू।
ल ल सर चिसो सानी एउटा गिलास थपाउँ त अझै, हाम्रो सर आउनु भएको छ माथिबाट, पेटिङ डाँडाको पुलिस चौकीबाट।
अनि होइन नखाऊ होला हौ चिसो, चिसो खाने र अलिक घाँटी टन्सिल थियो।
होइन सर, सर थोरै नि।
हुन त यस्तो गर्मी छ, धुप लागिरहेको छ होइन, आज यसो खाउँ न मिलेर, हामी यसो मिलेर बसिरहेको छौँ, मिलेको समयमा मिलेर खाउँ भन्ने हाम्रो यो हो। चिसो खाउँ, चटपटे खाउँ। अनि तिमीहरूको फेरि झगडा त परेको छैन नि? छैन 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 सर, हाम्रो त्यस्तो। तिमीहरूले अनि उसको ऊ भाइको त अनि हड्डी सब तोड्दैछ नि त अस्ति। अनि होइन सर, त्यस्तो हड्डी तोडेको थिएन त क्या, अनि म यसरी हिँडेर आउने त अनि। हुन त मान्छे अब बलियै छ मान्छे तगडा नै। अब हड्डी तोड्ने गरी त हानिएन सर, अब मैले खासै त्यस्तो हड्डी तोड्ने गरी हान्न पनि त दिइनँ नि। दुईटा भाइले चाहिँ हान्नेको हुन्, अब मैले त खासै कुटाएको हो। म फेरि छिटो मान्छे दिइहाल्ने हो नि त, ढिलो त गर्दै नगर्ने। एउटा उखान छ नि, हुलमुलमा जिउ लगाउनु अन्कामा बिउ लगाउनु भन्छ नि, म त दिप हान्ने हो नि त। ओ सर, चटपटे लिउ न, चटपटे म लिन्छु, दिइहाल्छु नि म। अनि कस्तो रहेछ भाइ चटपटे? के छ के चल्दैछ नि? एउटा भाइ त देखिन नि त तिम्रो। त्यो एउटा भाइ उसको घरमा बुढी सुत्केरी छ अरे, अनि सदरमुकाम हस्पिटलतिर गएको छ। ए भनेपछि उसको बिहे गरिसकेको छोरा छ, दल्ला वाला। अब पहिलो पहिलो। ए अनि तिम्रो चाहिँ कहिले नि? उता तिम्रो त छोरा छ त्यत्रो है? अनि सर टाढै हिँड्नु भएको तपाईँ? ए म तल्लो गाउँतिरसम्म मेरो ज्याजीको साथीको हजुर सर छोराको हजुर बर्थडे रहेछ आज, अनि बर्थडे पार्टी खानको लागि आइन आउने भनेर बोलाइरहेको थियो। हजुर। अनि यसो बर्थडे सबै कार्यक्रम बर्थडे पार्टीमा गएर खाएर यसो फर्केको, हुन त म टन्नै छु। हजुर सर, अब भनिहाल्यो भाइहरूले, त्यही भएर यसो खाइदिएको। सर।
एउटा सानो रिक्वेस्ट थियो मेरो।
के थियो होला?
अब हजुर अब सानो बर्थडे पार्टीमा गएर आउनुभएको छ, अब हाम्रो पनि अब यो नयाँ क्रिसमस डे आएको छ यो सालको।
हजुर
अब 2021 साल अगाडि जन्मनु भएको हाम्रो जिजस क्राइस्टको जन्मदिनको उत्सव मनाउन हामी जाँदैछौँ।
ए क्रिसमस भनेको येशू ख्रीष्टको जन्मदिन हो?
हजुर हो हो।
ए ए
अब त्यो खासै हामीलाई भन्दा उहाँ हाम्रो चाहिँ अलि अगुवा जस्तै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै थाहा छ, उहाँले भन्नुहुन्छ नि बाँकी कुरा।
अँ हजुर। के हो त अनि यो मैले त सुने अनुसार त एकदम यीशु धर्म मान्नेहरूले त अनि हो हल्ला गर्ने यताउता भन्ने कुरा आइराखेको छ।
सर थपौँ कि
भाइ के हो त अनि?
हो हल्ला भन्नु सर, हाम्रो यो
ए भयो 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 मलाई भयो।
म चाहिँ खाएँ।
चाहिँ हाम्रो यस संसारमा आउनुभएको येशू ख्रीष्टको जन्म उत्सव हामी वर्षमा एकचोटि मनाउने गर्छौँ। त्यही महोत्सव चाहिँ मनाउँदाखेरि अब छिमेकीहरूले हल्ला भयो, डिस्टर्ब त्यस्तो कुरा गर्छन्।
ए ए यो वर्षमा एकचोटि आउने त्यो क्रिसमस डे भनेको के हो?
हामी घर घरमा
25 डिसेम्बर पुसको 10 गते त्यो पहिला चाहिँ बिदा थियो, अहिले बिदा पनि हटाएको रहेछ।
हजुर हजुर,
त्यही दिनको चाहिँ क्रिसमस आउनेवाला हो।
हो त्यही दिन
ए अनि यो त पुरै सरकारले त्यो बिदा पनि हटाइदिएको रहेछ, त्यो यसपालि चाहिँ शनिबारको दिन पर्या रहेछ।
यसपालि हजुर
अनि मैले सुनेअनुसार मैले अस्ति फेसबुकतिर पनि देखाएको थिएँ, अब आगामी वर्षहरूबाट चाहिँ त्यो बिदाहरू पनि दिने खालको दिनका लागि भनेर नेपालको क्रिस्चियन महासङ्घको अध्यक्ष सिबी गजराजज्यूले चाहिँ त्यो विज्ञप्ति पनि दिनुभएको रहेछ त्यो। अनि बिदा पनि हुने कुरा आएको चाहिँ यति त्यही क्रिसमस डेको लागि चाहिँ कार्यक्रमको लागि चाहिँ त्यो क्रिसमस डे चाहिँ त्यसरी मनाउने हो।
हजुर हजुर त्यही मनाउने हो।
ए ल ठिक छ ठिक छ, आफ्नो आफूले आस्था राख्ने धर्म भन्ने कुरा आफ्नो आस्थाको कुरा हो होइन, ए आफूले विश्वास गर्ने कुरा हो, ठिक छ मनाउनु पर्छ, तर अलि अरूलाई असर नहुने गरी।
अब तपाईँहरू पनि आउनुहोस्, रमाइलो हुन्छ।
अब म अलिकता फुर्सद छैन, फुर्सद भयो भने निस्कौँला नि त।
होइन सर, हजुरले चाहिँ एकचोटि फुर्सद लिनु होला।
हजुर
साथसाथै 10 गते चाहिँ हाम्रो क्रिसमस डे नै हो।
हजुर हजुर
10 गते चाहिँ हाम्रो ठुलो प्रोग्राम हुन्छ, त्यहाँनिर भोज पनि हुन्छ होइन, हामी खानपिन गरिन्छ, हामी क्रिस्चियन परिवारहरू मिलिन्छ।
हजुर हजुर
अब त्यसको साथसाथै अब भोलि चाहिँ हाम्रो अब क्यारल हुँदैछ घरमा, क्यारल डान्स प्रोग्रामहरू हुन्छ, त्यसमा आइदिनुहोस् साँझमा, तपाईँ आइदिनुहोस्, यसो हेरिदिनुहोस् अनि बुझिदिनुहोस्, अनि हामीलाई पनि यसो केही सहयोग गरिदिनुहोस् हेरेर बुझेर सरकारबाट।
हजुर ठिक छ नि त। म भोलि टाइम गरेर कति बजी सुरु हुन्छ म आउँछु नि त।
हामी भोलि चाहिँ त्यस्तै 3 बजे गर्ने कुरो छ, अब 3 बजेतिर हुन्छ होला।
ए हुन्छ, म भोलि लगभग म 3 बजीतिर टाइम निकालेर म आउँछु। तपाईँहरूको क्यारल के रहेछ अनि क्रिसमसहरू के रहेछ यसपालि तपाईँहरूसँग पार्टिसिपेट गरेर होइन रमाइलो गरौँ न, बुझौँ है।
हजुर हजुर बुझ्ने हजुर
हुन्छ, म भयो भने मेरो सिपाही भाइहरूलाई पनि लिएर आउँछु, साथीहरू लिएर आउँछु है त।
हुन्छ सर, हुन्छ हुन्छ, लिएर आउनु।
ल भाइ खाइ पनि सकियो है, मलाई अलिकति हतार छ, अब एकचोटि अफिस पनि पुग्नु पऱ्यो, चौकी पनि पुग्नु पऱ्यो। अब भाइहरूले के गरे, म एकचोटि निस्कियो, अब निस्किहालेँ त। ल
ल सर, ल ल राम्ररी जानुस् है। हस् सर, नमस्कार।
ल नमस्कार। ल ल
आउनु होला। ल भाइहरूमा पनि निस्किन्छु, मलाई पनि अलि हतार छ है।
ए दाइ पनि जाने हो?
भाइहरू ल
ए ल ल दाइ, ल ल दाइ, जय मसीह। भाइ अब हामी पनि लाग्नुपर्छ, ल जाउँ। सामी त्यो हाम्रो कति भएछ भर्खर यत्रो खायौँ,
300 भएको छ। अस्तिको नि छ नि।
कति छ अस्तिको?
ए 200 रहेछ, 500 देऊ।
500। ए ल 3 2 5 ल लिनुहोस् त यसमा 500।
जय मसीह, बहिनी टाइम पुग्दैन न अफिसको।
ओ भाउजू जय मसीह।
कतिको?
ए अनि भाउजू के छ हाल खबर?
अनि ठिकै छ। अनि तपाईँहरू भोलि केरोटिन जाने हो?
ए आउने भाउजू, हामी आउने। अनि तपाईँ जानु नजाने?
जाने।
जाने?
हजुर
ए ल भाउजू, ल सँगै, त्यसो भए सँगै जाउँ न। ल ल भाउजू अहिलेलाई जाउँ।
हुन्छ।
बिर्सेछु त्यो हाम्रो अब आउने पर्सि क्रिसमस डे छ, क्रिसमस डेमा आउनु है।
म त आउँदिनँ तिमीहरूको क्रिसमसमा, म त मेरो माइत जानु छ।
साउनी आउनु न आउनु, माइत साइत पछि जाउँला, अब हेरौँला होइन, बरु आउनुहोस्, अहिलेलाई म लागेँ।
अब हेरौँला।
आज हाम्रो येशू ख्रीष्टको जन्म भएको दिन समय चाहिँ हामी उत्सव मनाउनुपर्छ। यो समय हामी 36 नम्बरको भजन गाउनेछौँ अनि उहाँको जन्मोत्सव मनाउनेछौँ। यो समय आउनुहोस्। आनन्द
ओ सानी नमस्कार, तपाईँ पनि आउनुभएछ, ल चलो खुसी लाग्यो, आउनुहोस् बस्नुहोस् बस्नुहोस्। ओ इन्सपेक्टर सर नमस्कार सर, ठिकै छ हजुर, सन्चै ल आउनुभएको छ, खुसी लाग्यो। ल यता बस्नुहोस्। ए ल हस् हस्, हजुरलाई धेरै धेरै स्वागत छ, बस्नुहोस्। ओ सर नमस्कार, आउनुभएकोमा धन्यवाद। ल यता बस्नुहोस्। ओ सर नमस्कार, धन्यवाद हजुरहरू आइदिनु भयो, हामीलाई धेरै धेरै खुसी लागेको छ। हाम्रो प्रोग्राममा है, हाम्रो प्रोग्राम यही हो।
हामीले हाम्रो यता पछाडि हामीले देखेका छौँ हाम्रो नयाँ पाहुनाहरू आउनुभएको छ। उहाँहरूलाई आफ्नो स्थानमा खडा भएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। यो समय हामी सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ उहाँहरूलाई। अनि यो समय हाम्रो छोटो वचन लिएर आउनुभएको छ हाम्रो स्थानीय पास्टरज्यू, यो समय उहाँलाई दिनेछु। सबैजनालाई जय मसीह।
जय मसीह। फेरि पनि सबै विश्वासीजनाहरूलाई आज हामी खुसी छौँ र परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ।
जय मसीह।
वचन भन्नुभन्दा अगाडि म केही दुई शब्द राख्न चाहन्छु। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, किनकि हामी अस्तिको हप्तामा मनमुटाव भएको थियो हाम्रो भाइहरूलाई, उहाँहरू बदलिनु भएको छ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो र हाम्रो साइबर भाइको पनि असल प्रकारले उहाँको श्रीमतीज्यूले एउटा छोरा दिनुभएको छ। आज चाहिँ आउनुभएको छैन ठन्डाको कारणले। र हाम्रो चौकीबाट पनि, हाम्रो स्थानीय चौकीबाट इन्सपेक्टर अनि हवलदारहरू अनि हाम्रो साउनी पनि हाम्रो चर्चमा आउनुभएको छ। उहाँहरू आफै आएको होइन, यो चाहिँ परमेश्वरले डोराएर ल्याउनु भएको हो। उहाँको योजना छ उहाँहरूको जीवनमा पनि। र आज हामी परमेश्वर धन्यवाद दिँदछौँ, किनकि उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नुभएको छ। आउनुहोस्, आजको वचन हामी हेर्नेछौँ। आज चाहिँ क्रिसमस डे हो। हामी क्रिसमस किन मनाइन्छ भन्दाखेरि चाहिँ 2022 सालभन्दा अगाडि एकजना पुत्र पठाउनु भयो, जो बाइबलले भन्दछ लुका 2:11 आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँको आउनुको उद्देश्य चाहिँ के थियो भने संसारमा धेरै प्रकारका व्यक्तिहरू विभिन्न किसिमले पेलिएका र थाकेका दबिएका थिए, उहाँहरूको पाप मुक्ति भएको थिएन। यसै कारणले चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि आफूले उहाँले चाहिँ एकमात्र आफ्नो पुत्रलाई हाम्रो निम्ति पठाउनु भयो र हामीले चाहिँ उहाँमाथि विश्वास गरेको कारण हामीले अनन्त जीवन पाउनेछौँ। र यसै कारणले हामी उहाँको जन्मदिनलाई हामी उत्सव साथ हामीले क्यारल खेलेर हामी मनाइसकेका छौँ र उहाँलाई चाहिँ हामी यसरी मनाउनेछौँ, किनकि उहाँ चाहिँ हाम्रो जीवनमा आउनुभएको छ। 2000 साल अगाडि नै उहाँ जन्मिसक्नु भएको छ, तर आज हाम्रो प्रत्येकको हृदयमा चाहिँ उहाँ जन्मिनु अत्यन्तै जरुरी छ। प्रिय मित्रहरू, धन्यवाद। आजको वचनलाई म यतिकै नै राख्नेछु। जय मसीह, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। धन्यवाद। आज यस झुन्डको भाइ बहिनीहरू सङ्गतिमा जाँदा मोबाइलमा गेम खेल्ने र च्याट गर्ने सबै बन्द भएको देखिन्छ र उहाँहरूको जीवन परिवर्तन भएर लगनशील भएर सेवामा लागेको देखिन्छ। र उता डेटिङ डाँडाबाट दुईजना प्रत्येक शनिबार लगातार मण्डलीमा आएको देखिन्छ। अन्तमा आज यस सारा नेपालभरि देशभरि नै यो घटना घट्न आएको देखिन्छ र यसमा हामी प्रत्येक परिवर्तन भएर परिवर्तित जीवन जिउनु अत्यन्तै जरुरी छ। धन्यवाद।